नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, सबैको र सधैँको गुनासो नेपालमा शिक्षाको गुणस्तरमा विकास हुन सकेन भन्ने नै हो। नेपालका अधिकांश जनताले शिक्षा पाउन सकेका छैनन् भन्ने कुरा त धेरै पटक आइसक्यो, तर त्यसको कारण कसैले खोजेन। देशभर लगभग 34,000 विद्यालयहरू छन्, तर त्यसमध्ये गुणस्तरीय शिक्षा दिने विद्यालय सायदै होलान्। पछिल्लो समय निजी विद्यालय खुल्ने क्रममा बाढी आए जस्तै भएको छ, तर ती विद्यालयहरू सामान्य नागरिकको पहुँचभन्दा बाहिर छन्। निजी विद्यालयमा पढाउन सक्ने हैसियत भएका परिवार निकै कम छन्। त्यसो त सरकारले गाउँ-गाउँमा सरकारी तथा सामुदायिक विद्यालयहरू स्थापना गरेको छ, तर ती विद्यालयहरूको शिक्षाको गुणस्तरले सबैलाई निराश मात्रै बनाइदिएको छ। यही बीचमा धादिङ जिल्लाको सुनौला बजार गाविसमा रहेको एउटा विद्यालयले आफूलाई एउटा उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा स्थापित गरिदिएको छ। यस वर्षको एसएलसीमा विशिष्ट श्रेणी सहित 100% विद्यार्थी उत्तीर्ण भएका छन्। गाउँमा रहेको एउटा सामुदायिक विद्यालयले गरेको मेहनतले कसरी सफलता पायो, जसले विद्यालयलाई नमुना बनाइदिएको छ, यो हेर्नुहोस्। नेपालको समग्र शिक्षा अवस्थाको कुरा गर्ने हो भने निकै कमजोर अवस्थामा रहेको छ। शिक्षाको लागि भएका अरबौं लगानीले पनि गुणस्तरीय शिक्षा दिन सकेको छैन। त्यसमा पनि सरकारी तथा सामुदायिक विद्यालयको अवस्था निकै कमजोर छ। तर यही बीचमा केही सरकारी विद्यालयहरू भने निकै सफल भएका छन्। यो हो राजधानीसँग जोडिएको धादिङ जिल्ला स्थित सुनौला बजारमा रहेको सुनौलो भैरवी माध्यमिक विद्यालय। यो विद्यालयमा अहिले करिब 450 विद्यार्थी अध्ययनरत छन्। यही विद्यालयबाट यस वर्ष 18 जना विद्यार्थीले एसएलसी परीक्षा दिएका थिए। परीक्षा दिएका सबैजना उत्तीर्ण भएका छन्, जसमध्ये 4 जना विशिष्ट श्रेणीमा उत्तीर्ण भएका छन् भने 11 जनाले प्रथम श्रेणी हासिल गरेका छन्। त्यसैगरी 3 जनाले द्वितीय श्रेणीमा उत्तीर्ण गरेका छन्। एउटा सामुदायिक विद्यालयले आफ्नै मेहनतको कारण 100% सफलता हासिल गर्नु अत्यन्तै सकारात्मक कुरा हो। विद्यालयले यो सफलता हात पार्नुमा पनि उनीहरूको पढाउने शैली नै फरक परेको छ। स्कुलले हरेक महिना परीक्षा लिने गर्दछ। विद्यार्थीलाई पढाउँदा केवल कोर्स सिद्ध्याउनु मात्रै भन्दा पनि विद्यार्थीले बुझेका छन् वा छैनन् भनेर सिकाउने गर्नु यो स्कुलको सफलताको पहिलो कारण हो। विद्यालयमा रहेका हरेक विद्यार्थीले मेहनत त गरेका छन् नै, साथै स्कुलका शिक्षकहरूको लगानी पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। स्कुलको व्यवस्थापनदेखि शिक्षक समेतले देखाएको मेहनत र अभिभावकले पनि एउटा सामुदायिक विद्यालयको पढाइको स्तरलाई विश्वास गरेर आफ्ना छोराछोरी पढाउन पठाए, त्यो नै सफलताको कारण बनेको छ।
ती विद्यार्थीहरू जसले उच्च अङ्क ल्याएर उत्तीर्ण भए र यसको श्रेय ती अभिभावकहरू जसले हाम्रो विश्वास गरेर विद्यार्थीहरू हामी कहाँ पठाइदिनु भयो र यसको श्रेय भनेको सम्पूर्ण यो विद्यालय परिवार हो, शिक्षक, अभिभावक, व्यवस्थापन समिति सबैको टिम वर्कबाट यो आएको हो। यो अत्यन्त खुसी लागेको छ। आज 4 वर्षसम्म विद्यालय स्थापना भएदेखि नै 100% हामीले ल्याउन सक्दा र यो जिल्लामा चाहिँ हामी मात्रै फेरि ल्याउने, हामी मात्रै बनिरहँदा चाहिँ कता कता अरूले पनि बन्दै हुन्थ्यो जस्तो लाग्छ। तैपनि सामुदायिक विद्यालयहरूको नतिजामा खडेरी लगाइरहँदा निजी विद्यालयहरूले को नतिजा बराबर हामीले नतिजा ल्याउँदा अत्यन्त हामी खुसी लागिरहेको छ र भोलिका दिनमा यसलाई कायम गर्ने हाम्रो जिम्मेवारी बढेको अनुभूति गरेका छौँ।
हो, विद्यालयको सफलताको कारण विद्यालय व्यवस्थापन, शिक्षकको मेहनतले मात्रै पुग्दैन, त्यसको लागि अभिभावक पनि जिम्मेवार हुनु जरुरी छ। त्यही जिम्मेवारी सुनौला बजारका अभिभावकले पूरा गरेकाले नै अहिले सबैले सफलता पाएका छन्। सुनौला बजारमा रहेको यो विद्यालय केवल आफू मात्रै सफल भएको छैन, यसले समग्र धादिङ जिल्लाको शिक्षाको स्तरलाई योगदान पुर्याएको छ भने मुलुकको लागि एउटा नमुना सामुदायिक विद्यालय बनेको छ।
हामीले शिक्षामा गरेको लगानी वास्तवमा सार्थक भएको छ भन्ने मैले अनुभूति गरेको छु। यहाँका सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो वर्षको एसएलसी परीक्षामा उत्कृष्ट नतिजा चाहिँ हासिल हुनुभएको छ। विद्यालयले 100% अहिले यो चौथो ब्याच विद्यालयले चाहिँ क्रस गरिसकेको छ। अहिलेसम्ममा चाहिँ विद्यालयले हरेक वर्ष अत्यन्त राम्रो नतिजा ल्याएर यो जिल्लाको त एउटा उत्कृष्ट विद्यालय हुँदै हो। यो एउटा नमुना विद्यालयको रूपमा मैले सबै यो विद्यालयका कक्षा कोठाहरू पनि हेरेँ। कक्षा कोठा अत्यन्त राम्रा छन्, उत्कृष्ट छन्।
सामुदायिक विद्यालयको लागि सरकारले पैसा मात्रै खन्याएको छ, तर त्यसलाई व्यवस्थित बनाउन सकेको छैन। तर शिक्षकलाई जिम्मेवार बनाउने कार्य पनि गर्न नसक्नु सरकारको सबैभन्दा ठूलो कमजोरी हो। आम रूपमा सामुदायिक शिक्षकको शैली देख्दा लाग्छ यो पेसा मात्रै एक त्यस्तो पेसा बनेको छ जसले आफूले गरेका काम पूर्णतः असफल भए पनि उसले दण्डित हुनु पर्दैन र उसको रोजगारीमा पनि रत्तीभर प्रभाव पर्दैन। शिक्षाका नाममा सरकारले विभिन्न योजनाको घोषणा गरेको छ, तर ल्याएका योजना कहिल्यै पूरा भएका छैनन्। तर सुनौलो बजारका स्कुल व्यवस्थापन र अभिभावकहरूले सरकारको सहयोगको अपेक्षा कहिल्यै गरेनन्, जसले गर्दा समयमै सफलता पाएका छन्। एउटा राजधानी बाहिर रहेको सामुदायिक विद्यालयले पाएको यो सफलताले अन्य सामुदायिक विद्यालयका लागि पनि चुनौती र प्रेरणा दुवै दिएको छ। यो विद्यालयका शिक्षकले जस्तै अन्य सामुदायिक विद्यालयका शिक्षकहरूले पनि शिक्षाको लागि मेहनत गर्न सके सायद नेपालका सामुदायिक विद्यालयहरू एउटा नमुना विद्यालय बन्ने थिए। तर राजधानीमा रहेका अव्यवस्थित सामुदायिक विद्यालयमा केही गर्ने नजर नपुग्ने यो राज्यको नजर अन्य स्थानमा कहिले पुग्ने हो, त्यो केवल प्रतीक्षाको विषय मात्रै बनेको छ। शिक्षाको गुणस्तरीय विकासको लागि सरकारले केही गर्न नसकिरहेको अवस्थामा राजधानी बाहिर भएको विद्यालयको यो सफलताबाट सबैले पाठ सिक्न जरुरी छ। हो दर्शकहरू, एउटा सामुदायिक विद्यालयलाई सफल बनाउन विद्यालय व्यवस्थापन समिति, शिक्षकदेखि अभिभावक सबैको योगदान हुन्छ नै। सायद त्यही सहयोगको कारण एउटा गाउँमा रहेको सामुदायिक विद्यालयले सफलता प्राप्त गरेको हो। सरकारले खोलेर कहिल्यै वास्ता नगर्ने विद्यालयले पाएको सफलताले विद्यालयलाई मात्रै उत्कृष्ट बनाएको छैन, नेपालका अन्य सामुदायिक विद्यालयहरूलाई ठूलो चुनौती दिएको छ। तर त्यही सफल विद्यालयभित्रको वास्तविकता देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी धादिङ जिल्लाको एउटा सफल सामुदायिक विद्यालय र त्यसका समस्याहरूमा केन्द्रित छौँ। एउटा सरकारी विद्यालयलाई सफल बनाउने पहिलो काम सरकारकै हो। गुणस्तरीय शिक्षाको लागि सरकारको नीति कस्तो छ भन्ने कुराले निर्धारण गर्ने गर्छ। तर सरकारले सामुदायिक विद्यालयको लागि कुनै पनि योजना ल्याउन सकेको छैन, तैपनि केही विद्यालयहरू सफल भइरहेका छन्। तिनै मध्येको एक हो धादिङको सुनौला बजारमा रहेको सामुदायिक विद्यालय, जुन सबैको सहयोगले सफल भएको छ। तर शिक्षामा योगदान दिने उक्त विद्यालयमा आवश्यक पूर्वाधार केही छैन, तर पनि ऊ नेपालकै उत्कृष्ट विद्यालय बन्ने प्रतिस्पर्धामा छ। अंकिता पोखरेलले सायदै पढाइको लागि समय खर्चिन पाएकी थिएनन्। उनको लागि पढ्ने समय नै कहाँ थियो र उनलाई पढ्नुसँगै घरको जिम्मेवारी पनि सम्हाल्नु थियो। हिजोका दिनमा उनलाई पढ्ने समय नै थिएन, तैपनि उनले मेहनत गर्न छोडिनन्। धेरै नेपालीको पीडा उनीमा पनि थियो, किनकि उनी पनि देशका एक गरिब परिवार मध्येकी थिइन्। अंकिताको लागि कुनै महँगो विद्यालयमा पढ्ने रहरले कहिल्यै छोएन, किनकि उनको लागि त्यो केवल सपना मात्रै हुने थियो। तर आज यिनै अंकिताले हिजोका सबै पीडा भुलेकी छिन्, किनकि उनले एउटा गाउँको सामान्य सामुदायिक विद्यालयमा पढेर विशिष्ट श्रेणीमा एसएलसी पास गरेकी छिन्। भारतमा सामान्य मजदुरी गरेर झम्कनाथ पोखरेल अर्थात् उनका बाबुले छोरीलाई पढाएका थिए। उनको त्यो मेहनतले आज सफलता प्राप्त गरेको छ। अंकिता एउटा उदाहरणकी पात्र हुन् जसले गाउँको सरकारी विद्यालयमा पढेर आफूलाई सफल बनाइन्। कहिल्यै पढ्ने फुर्सद नभएकी अंकिता मात्रै होइन, यहाँ अरू धेरै अंकिताहरू छन् जसले मेहनत गरेर यस्तै सरकारी विद्यालयमा पढेर सफल भएका छन्।
धादिङ जिल्लाको एउटा गाउँमा पढेर सफल हुने अंकिता जस्ता गरिब परिवारहरूले पढ्ने स्कुलहरूमा भने कुनै सुविधा पाएका छैनन्। यो विद्यालयको अवस्था पनि उस्तै छ। यहाँ न त कुनै प्रयोगात्मक विषयको लागि आवश्यक वस्तुहरू नै छन्, न त पर्याप्त शिक्षकको दरबन्दी नै छ। यो विद्यालयमा प्राथमिक तहको दरबन्दीका 3 जना शिक्षकहरूले माध्यमिक विद्यालय चलाउनु पर्ने अवस्था छ।
यो विद्यालय विशेष गरी अहिले चौथो ब्याच क्रस भइसक्दाखेरि पनि हामीले मावि तहको दरबन्दी दिन सकिरहेको स्थिति छैन। यो विगतमा संस्थागत विद्यालयको रूपमा सुरुवातमा यो स्थापना भएको थियो र अहिले सामुदायिक विद्यालयमा चाहिँ यो परिणत भएको छ र यसलाई अब दरबन्दी थप्ने क्रममा नै छौँ हामी।
एउटा उत्कृष्ट सामुदायिक विद्यालयमा माध्यमिक तहको दरबन्दी नहुनु हास्यास्पद विषय हो। सरकार माध्यमिक तह सञ्चालन गर्ने अनुमति दिन्छ, तर माध्यमिक तहमा अध्ययन गराउने शिक्षक दिन सक्दैन। सरकार तथा जिल्ला शिक्षा कार्यालयले एउटा सामुदायिक विद्यालयलाई गरेको बेवास्ताको जटिल उदाहरण हो यो। एकातिर सरकारले यस्ता विद्यालयलाई वास्ता गर्न सकेको छैन भने अर्कोतिर जिल्ला शिक्षा कार्यालयले कुनै पहल गर्न सकेको छैन, जसले विद्यालयलाई कमजोर बनाएको छ। सरकारले सामुदायिक विद्यालयको लागि दरबन्दी दिन सकेको छैन। स्थायी दरबन्दी दिन नसके पनि राहत दरबन्दी दिँदै आएको थियो, तर अहिले त्यही राहत दरबन्दी पनि रोकिदिएको छ। त्यसैको समस्यामा परेको छ सुनौलो भैरवी माध्यमिक विद्यालय। विद्यालयमा शिक्षकको अभाव त छ नै, त्योभन्दा ठूलो समस्या विद्यालयको कमजोर भौतिक संरचना बनेको छ। जिल्लाको एउटा नमुना विद्यालय बनेको यो विद्यालयमा दरबन्दी थप्नुपर्ने जिल्ला शिक्षा अधिकारीको भनाइ छ। विद्यालयमा दरबन्दी थप्नका लागि आफूले पहल गर्ने जिल्ला शिक्षा अधिकारीले आश्वासन दिएका छन्।
अहिले विगत 2055 सालदेखि नै दरबन्दी कुनै पनि जिल्लामा राज्यबाट चाहिँ उपलब्ध भएको छैन। राहत दरबन्दीको रूपमा चाहिँ दरबन्दीहरू वितरण हुँदै आए र अहिले केही वर्षदेखि त्यो राहत दरबन्दी पनि बन्द भएको स्थिति छ र प्रति विद्यार्थी लागतको आधारमा शिक्षकहरूको व्यवस्थापन गर्नका लागि जिल्लाहरूमा पैसा आउने गरेको छ र यो वर्ष पनि प्रति विद्यार्थी लागतको आधारमा अनुदान जिल्लामा प्राप्त भएको छ र अहिले यो विद्यालयको समस्यालाई चाहिँ तत्कालका लागि प्रति विद्यार्थी लागतको आधारमा विद्यालयलाई दिन सक्ने अनुदानबाट हामी सम्बोधन गर्नेछौँ।
उनको यो आश्वासनले सार्थकता पाए त विद्यालयको मुहार फेरिन्थ्यो र विद्यालयले थप सफलता पाउने थियो। धादिङमा बसेर राजनीति गर्नेहरू पनि निकै छन्, यही विद्यालय आसपासमै छन्, जसले यस्ता विद्यालयको लागि कुनै योगदान गर्न सकेका छैनन्। विद्यालयमा हुने कुनै पनि कार्यक्रममा अतिथि बनेर जाने नेताहरूले यो विद्यालयमा आवश्यक दरबन्दीको लागि कुनै पहल गर्न सकेका छैनन्।
यसको उन्नति र प्रगतिका निमित्त हामीसँग विद्यालयको भवन पनि अभाव छ। हामीले विज्ञान विषयको 11 र 12 पढाउनु पर्ने जरुरी छ। त्यो बाध्यता हामीभित्र छ। होइन भने माध्यमिक विद्यालय पनि रहँदैन। वर्तमान शिक्षा नीतिका अनुसार आगामी वर्ष कम्तीमा सुनौला भैरवी माध्यमिक विद्यालयले एउटा भवन पनि जिल्ला शिक्षा कार्यालयको तर्फबाट, जिल्ला शिक्षा अधिकारीज्यूको तर्फबाट विशेष पहल हुनेछ।
कार्यक्रममा जसरी भाषण गरिएको छ त्यसरी नै काम पनि गर्न सक्नु पर्थ्यो नेताहरूले, तर धादिङ जिल्लाका नेताहरूले कहिल्यै त्यतातिर ध्यान दिन सकेनन्। उनीहरूका कुराहरू केवल भाषणमा मात्रै सीमित छन्। अब त त्यो भाषणको कसैले विश्वास गर्नेवाला छैनन्। धादिङमा विद्यालयको विकास हुन नसक्नुमा दलका नेता र जिल्ला शिक्षा कार्यालय नै प्रमुख जिम्मेवार छन् भन्दा सायद फरक नपर्ला। हो दर्शकहरू, एकातिर सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर सुधार्न सकिएको छैन भने अर्कोतिर केही राम्रो विद्यालयलाई आवश्यक सहयोग गर्न सकिएको छैन। सरकारले विद्यालय खोलेर मात्रै आफ्नो काम सकिएको ठानेको छ, त्यसको लागि आवश्यक पूर्वाधार पनि बनाइदिन जरुरी छ। पछिल्लो समय खुलेका निजी विद्यालयले सरकारी तथा सामुदायिक विद्यालयलाई कमजोर बनाइदिएका छन्। निजी विद्यालयको घोकाउने शिक्षाले विद्यार्थी परीक्षामा उत्तीर्ण भएका छन्, तर गुणस्तर भने दिन सकेको छैन। सामुदायिक विद्यालयले आफूलाई कहिल्यै सुधार्न नसक्दा निजी विद्यालयमा लगानी गर्ने माफियाहरू दिन प्रतिदिन मौलाइरहेका छन्। सामुदायिक विद्यालय किन कमजोर बन्दै गएको छ देखाउँछौँ, तर ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, जुन विद्यालयले शिक्षा दिन सक्दैन त्यो विद्यालयमा आफ्ना छोराछोरीलाई पढाउनुको के नै अर्थ हुन्छ र? विद्यार्थी केही कुरा सिक्नकै लागि विद्यालय जाने गर्दछन्, तर विद्यालय आफै कमजोर छ भने त्यहाँबाट सिक्ने के नै हुन्छ र? बजारमा खुलेका निजी विद्यालयले वास्तविक शिक्षा दिन सकिरहेका छैनन्। केवल किताबमा भएका कुरा घोकाएर परीक्षामा उत्तीर्ण गराउन मात्रै ती विद्यालयहरू तल्लीन छन्। पैसामा शिक्षा बेच्नेहरूले नेपालको गुणस्तरीय शिक्षामा कुनै योगदान दिएका छैनन्। तिनै कमाउने विद्यालयसँग प्रतिस्पर्धा गर्नुपर्ने सामुदायिक विद्यालय कमजोर बन्दै गएका हुन्। विद्यार्थी उत्तीर्ण हुन् वा नहुन् त्यससँग कुनै चासो छैन, उसलाई केवल जागिरको चिन्ता छ। त्यसैले सामुदायिक विद्यालयहरू दिन प्रतिदिन कमजोर बन्दैछन्। जबसम्म मुलुकको शिक्षाको गुणस्तरमा विकास हुँदैन तबसम्म अन्य विकासको कल्पना गर्न सकिँदैन। यही तथ्य मुलुकका नीति निर्मातादेखि प्राथमिक तहका शिक्षकहरूले समेत बुझेका छन्। सिद्धान्तमा बुझेका कुरा व्यवहारमा भने लागू हुन सकिरहेको छैन। अहिले पनि 40% जनता शिक्षा पाउनबाट वञ्चित छन्। सरकारले शिक्षाकै लागि भन्दै विभिन्न योजना ल्याइरहेको हुन्छ। कहिले प्रौढ शिक्षाको कुरो त कहिले असहायको लागि भन्दै योजनाहरू आउँछन्, तर ती योजनाहरू केवल योजनामै सीमित हुन्छन्। सरकारले नेपालमा अहिले करिब 34,000 विद्यालयहरू सञ्चालन गराएको छ, तर ती विद्यालय मध्ये सरकारी विद्यालयको शिक्षाको गुणस्तर निकै कमजोर र खस्कँदो छ। एसएलसी परीक्षाकै कुरा गर्ने हो भने निजी विद्यालयहरूले नै धानिरहेका छन्। निजी विद्यालयको सफलता नजोड्ने हो भने एसएलसीमा विद्यार्थी उत्तीर्ण प्रतिशत निकै कम हुने स्पष्ट छ। आफ्नो अक्षमता लुकाउन सामान्यतः सामुदायिक विद्यालयका शिक्षकहरूले पढ्नेहरू पास हुन्छन्, नपढ्नेहरू फेल हुन्छन् भन्ने जस्ता जवाफहरू दिने गरेका छन्। तर धादिङको सुनौलो भैरवी माध्यमिक विद्यालय पनि सामुदायिक विद्यालय नै हो। त्यहाँको व्यवस्थापन समिति र शिक्षकहरूको मेहनतले अभिभावकहरू समेत जागरुक बनेका छन्। सरकारी सुविधा नभए पनि पढाउनै पर्ने बाध्यताले अभिभावकहरू आफैले सहयोग गरेर निजी स्रोतमा शिक्षकहरू राखिरहेका छन्। विद्यालयमा रहेका 3 दरबन्दीका शिक्षक र बाँकी 12 जना शिक्षकहरू निजी र 1 जना राहत दरबन्दीका छन्। ती सबै शिक्षकहरूले अभिभावकहरूसँग सबै विद्यार्थीलाई उत्तीर्ण हुने गरी पढाउँछौं भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नभन्दै यी शिक्षकहरूको मेहनतले बितेका 4 वर्षमा यो विद्यालयबाट कोही पनि अनुत्तीर्ण भएका छैनन्। तर यो विद्यालयकै आसपासका अन्य विद्यालयहरूको हालत भने निकै बेहाल छ। सामान्यत अरू सामुदायिक विद्यालयका शिक्षकहरूको ध्यान विद्यार्थीलाई सिकाउने भन्दा पनि कोर्स कसरी सिद्ध्याउने र तलब पकाउने भन्नेमै सीमित छ। आफूले पढाएका 100% विद्यार्थी परीक्षामा फेल नै भए पनि ती शिक्षकहरू कोही पढाउन जान्दैनन्, कतै जवाफ पनि दिनै नपर्ने, न त अब राम्रोसँग पढाउँछु भन्ने प्रतिबद्धता नै जनाइरहनु आवश्यक हुने, फेरि आफ्ना छोराछोरीलाई निजी विद्यालयमा उनीहरूले भर्ना गराएर पढाएकै हुन्छन्। निमुखा नागरिकका छोराछोरी पढ्ने विद्यालयको शिक्षाको गुणस्तर जस्तो भए पनि उनीहरूलाई खासै महत्व रहँदैन। सरकार र शिक्षा क्षेत्रका जान्ने सुन्नेले बनाएको यस्तो परिपाटीको सबैभन्दा राम्रो लाभ सामुदायिक विद्यालयका शिक्षकहरूले नै लिइरहेका छन् भन्दा फरक पर्दैन। यो परिपाटीमा समय अनुकूल सुधार हुने अपेक्षा पनि गर्न सकिँदैन। यस्ता नीतिगत परिवर्तन गर्ने काम सरकारको हो। लोकतान्त्रिक प्रणाली भएको राज्यमा सरकार दलहरूले चलाइरहेका हुन्छन्। नेपालको हरेक राजनैतिक दलमा सरकारी शिक्षकहरूको राम्रो पकड रहेको हुन्छ। अर्थात् शिक्षकहरू काम कम, दलहरूको राजनीति बढी गर्ने गर्दछन्। उनीहरूले दलहरूलाई प्रभावित पारेर भए पनि शिक्षकहरूलाई जवाबदेही बनाउने नीति बनाउँदैनन्। तर धादिङको सुनौलो भैरवी माध्यमिक विद्यालय भने एक अपवाद बनेको छ। धादिङको यो विद्यालय जस्तै अन्य सामुदायिक विद्यालय पनि सफल बनाउन सक्नु पर्थ्यो राज्यले, तर अन्य विद्यालयका शिक्षकले न त मेहनत गरेका छन्, न त आफ्नो जिम्मेवारीप्रति नै उत्तरदायी बनेका छन्। केवल जागिरको लागि मात्रै काम गर्ने परिपाटीले गर्दा अन्य सामुदायिक विद्यालयको अवस्था कमजोर बन्दै गएको धेरैको बुझाइ छ भने केही व्यक्तिहरू सामुदायिक विद्यालयलाई विश्वास नगर्ने अभिभावकलाई पनि दोष दिइरहेका छन् भने केही विद्यालयको नाममा राजनीति गर्ने शिक्षक र अभिभावकलाई नै दोष दिइरहेका छन्। अभिभावकले छोराछोरीलाई स्कुल पठाए पनि कुनै चासो नदिएकाले अन्य विद्यालयहरू असफल भएको केही व्यक्तिहरूको तर्क छ।
संस्थागत विद्यालयहरूमा अब अभिभावकको र विशेष गरिकन विद्यार्थीहरूको पनि लगानी हेर्दाखेरि चाहिँ नि संस्थागत विद्यालयहरूमा सर्वपक्षीय विशेष गरिकन अभिभावकको चासो बढी हुने देखिन्छ। तर कतिपय सामुदायिक विद्यालयहरूमा के छ त भन्दा अभिभावकहरूले विद्यार्थीहरूलाई चाहिँ नि विद्यालयमा पठाउने तर उनीहरूको पठन पाठन प्रगतिको बारेमा चासो नराख्ने, त्यो हुँदाखेरि पनि यो समस्या आइरहेको छ जस्तो मलाई लाग्छ।
नेपालका कतिपय अभिभावकहरूले छोराछोरीलाई महँगो निजी विद्यालयमा पढाउन सक्दैनन्। उनीहरूको लागि यस्तै सरकारी तथा सामुदायिक विद्यालयको कुनै विकल्प छैन। तर यस्तै विद्यालयको शिक्षाको स्तर निकै नाजुक छ, जसले गर्दा विद्यालयको शिक्षाको गुणस्तर माथि उठ्न सकेको छैन। यस वर्षको एसएलसी परीक्षाको नतिजालाई हेर्ने हो भने पनि नेपालका सरकारी तथा सामुदायिक विद्यालयको शिक्षाको अवस्था प्रष्ट हुन्छ। निजी विद्यालयका विद्यार्थीले विशिष्ट श्रेणी हासिल गर्दै गर्दा सरकारी तथा सामुदायिक विद्यालयको नतिजाले सबैलाई निराश बनाएको छ। सामुदायिक विद्यालय कहिल्यै आफ्नो कामप्रति जिम्मेवार हुन नसकेको शिक्षाविदहरूको तर्क छ।
निजीको चाहिँ के हुँदो रहेछ भनेर भन्दा त्यसलाई घोकाई घोकाइकन पढाउन जाँदो रहेछ, एउटा त्यो किसिमको तरिका रहेछ। किनभने निजीको मान्छेहरू त त्यो विद्यार्थी पास भएन भन्दै जागिर छैन नि त उसलाई, सरकारीको त ढुक्क छ। त्यसैले गर्दाखेरि सरकारले त्यति बलियोसँग नपढाएको कारणले पनि हो।
सरकारले हरेक नागरिकको लागि शिक्षाको पहुँच सहज बनाउनु पर्ने थियो, तर उसले खोलेका केही विद्यालयको अवस्थाले सर्वसाधारणले कहिल्यै गुणस्तरीय शिक्षा पाउन सक्दैनन्। सरकारले सरकारी तथा सामुदायिक विद्यालयको नीति र नियममा परिवर्तन नगरेर शिक्षा गुणस्तर हुन सक्दैन। यदि सरकारले नीति परिवर्तन गरेर केही सहयोग गर्न र अभिभावकलाई पढाइप्रतिको लगानीको लागि प्रोत्साहन गर्ने हो भने सामुदायिक विद्यालयले शिक्षाको गुणस्तर वृद्धि गर्न सक्नेछ।
सरकारी नीति नियममा परिवर्तन आवश्यक छ। सरकारको काम विद्यालय स्थापना गर्ने मात्र होइन, त्यो विद्यालय सञ्चालनको लागि आर्थिक दायित्व बोध गर्ने जिम्मेवारी पनि सरकारको हो। त्यो सरकारबाट पूर्ण रूपमा नभएको हामीले पाएका छौँ र अभिभावकहरूले पनि विद्यालय विद्यार्थीहरूलाई चाहिँ सरकारी विद्यालयमा पठाइसकेपछि सम्पूर्ण जिम्मा शिक्षकको हो भन्ने खालको मानसिकता छ। त्यो मानसिकताबाट बिस्तारै हट्दैछ, तर अझै पनि हट्नुपर्नेछ। हरेक बालबालिकामा अभिभावकको पढाइप्रतिको लगानी पनि वृद्धि गर्नु आवश्यक छ।
हो, सरकार शिक्षाप्रति जिम्मेवार र गम्भीर नहुँदा नेपालको शिक्षाको स्तर माथि उठ्न सकेको छैन। शिक्षाको गुणस्तर बढाउने एकमात्रै उपाय भनेको राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्ने कामचोरहरूलाई दण्डित गर्नु नै हो, जुन आजसम्म सरकारले गर्न सकेको छैन। त्यसैले सुनौलो भैरवीलाई प्रोत्साहित गराउन जरुरी छ। निजी विद्यालयमा लगानी गर्नेहरूले करोडौं कमाइसकेका छन्। हुने खाने अभिभावकहरू छोराछोरीलाई तिनै निजी विद्यालयमा पढाइरहेका छन् भने गरिब र निमुखा परिवारका लागि गाउँमा खुलेका सामुदायिक र सरकारी विद्यालयको कुनै पनि विकल्प छैन। तर ती विद्यालयलाई आफ्नो विद्यार्थीको कुनै चिन्ता छैन। उनीहरूले विद्यार्थीको पढाइको बारेमा कहिल्यै ख्याल गर्न सकेनन्, जसले समग्र नेपालको शिक्षाको स्तरलाई नै कमजोर बनाइदियो। त्यसैले सरकारले सरकारी र सामुदायिक विद्यालयको अवस्थालाई सुधार्न सकेमा मात्रै आम नागरिकले सस्तो, सुलभ र गुणस्तरीय शिक्षा पाउनेछन्। सुनौलो भैरवी माध्यमिक विद्यालयबाट उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थी र शिक्षकहरूलाई हाम्रो धेरै धेरै शुभकामना र बधाई। गाउँको सामुदायिक विद्यालयमा पढेर करिब 85% अङ्क ल्याएर विशिष्ट श्रेणीमा उत्तीर्ण भएकी गरिब परिवारकी अङ्किता पोखरेललाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हिमालय टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ। दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्त बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way